उदाहरण देख्न सक्छौँ जसलाई हामीले धेरैपल्ट एक्सक्युज, बहाना बनाउँछौँ। प्रभु म सानो छु, प्रभु म कमजोर छु, प्रभु म गरिब छु, प्रभु म बालक छु, प्रभु म बोल्न जान्दिनँ, प्रभु मसँग पैसा छैन। We make many excuses. पहिलो उदाहरण हामी बाइबलमा हेर्छौँ। Moses is the first example. यो वचन तपाईँले प्रस्थान 3 अध्यायको 7 देखि 10 सम्म पाउन सक्नुहुन्छ। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसाले भने म बोल्न जान्दिनँ, म भकभकिन्छु, मेरो दाजु हारूनलाई तपाईँले पठाउनुहोस्। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसाले भने प्रभु म बोल्न जान्दिनँ, मेरो दाजु हारून बोल्नमा अति नै सिपालु छ, उसको जिब्रो राम्रो छ, उसको सोचाइ छिट्टो छिट्टो आउँछ, उसले फरर बोल्न राम्रो राम्रो शब्द लगाएर बोल्न उसले सक्छ। तर मोसाले भन्छ म चाहिँ भकभकिन्छु। मोसा पनि भकभकिने मानिस थियो, बोल्न नआउने। तर परमेश्वरले मोसालाई नै चुन्नुभयो, त्यो बोल्न आउने सक्ने मान्छेलाई, हारूनलाई होइन, मोसालाई चुन्नुभयो। भन्नुभयो तैँले फारो राजा कहाँ गएर मेरो जाति इजरायलीहरूलाई छुटकारा दिलाउनु पर्छ। त्यसको मतलब फारो राजासँग बोल्ने मान्छे हारून नभएर मोसा हुनुपर्छ। हालेलुया। परमेश्वरको योजना नै कति अलग छ त, हामीले हाम्रो सोचाइभन्दा धेरै अलग। हामीले जान्दाखेरि त परमेश्वरले हारूनलाई बोलाउनु पर्ने नि, फारो राजाको अगाडि गएर राजाको अगाडि बोल्नु भनेको सानो कुरो होइन। अहिले हामी यहाँ कोर्टमा तपाईँ कतिजना जानुभएको छ, हामी इन्टरप्रेट गर्न जान्छौँ, म निर्मल सर कोही बेला जान्छ, हामीले जजको छेउमा बोल्नु धेरै गाह्रो हुन्छ। फारो राजाको छेउमा गएर बोल्नु सानो कुरो थिएन। तर मोसा चाहिँ गएर फारो राजा कहाँ गएर कुराकानी गर्नुपर्ने, वार्तालाप गर्नुपर्ने, त्यो समस्यालाई सुल्झाउनु पर्ने व्यक्ति चाहिँ मोसा हो। अनि मोसाले धेरै बहाना बनाए, म बोल्न जान्दिनँ, मेरो जिब्रो लाग्दैन, म सक्दिनँ। तर परमेश्वरले मोसालाई नै फारो राजा कहाँ पठाउनु भयो अनि मोसाले नै इजरायली जातिहरूलाई मिश्र देशको बन्धनबाट छुटकारा दिलाए। त परमेश्वरको काम गर्नुको निम्ति राम्रो मान्छे चाहिँदैन, बोल्न सक्ने मान्छे पनि चाहिँदैन र हामीले बहाना पनि बनाउनु पर्दैन। परमेश्वरले जसले सक्दैन, जो कमजोर छ, त्यसैलाई प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। त्यस्तै गरेर गिदोन, न्यायकर्ताको किताब 6 अध्यायको 11 देखि 16 सम्म हामीले पढ्यौँ भनेदेखि परमेश्वरको दूत गिदोन कहाँ आउनुभयो। गिदोनको समयमा मिद्यानी जातिहरू इजरायलीहरूलाई एकदमै अत्याचार गरिरहेका थिए, सताइरहेका थिए। अनि स्वर्गदूतले भन्नुभयो, त वीर पुरुष होस्, तैँले मेरो मानिसहरूलाई मिद्यानीहरूका हातबाट छुटकारा दिलाउनेछस्। गिदोनले पनि के भन्यो? Lord, I am the weakest among all my tribes. मेरो जाति र कुलमध्येको सबैभन्दा कमजोर, सबैभन्दा सानो म। I am the youngest and the weakest of all my tribes. मेरो जति पनि कुलमा मानिसहरू छन् ती सबैभन्दा म कमजोर र म सानो छु, गिदोनले त्यो भन्यो। तर हामीलाई थाहा छ गिदोनले मिद्यानीहरूलाई खेदेर परास्त गरेर मिद्यानीहरूको अत्याचारबाट इजरायली जातिहरूलाई बचाउन सफल भए, किनकि गिदोनको साथमा परमेश्वर हुनुहुन्थ्यो। हामीलाई थाहा छ दाउद, किङ डेभिड, जब दाउद गोठाला थिए, पहिलो शमूएल 16 अध्यायको 11 पददेखि 13 पदसम्म हामी यो देख्न पाउँछौँ। पहिलो शमूएल 16 11देखि 13सम्म परमेश्वरले शमूएललाई राजा अभिषेक गर्नको निम्ति यिशैको घरमा पठाए। दाउदको दाजुहरू एकदमै ठुलो ठुलो, 7जना दाजुभाइहरू मध्येमा एकदमै ठुलो ठुलो, टल एन्ड ह्यान्डसम भनेर लेखेको छ। दाउदको दाजुहरू चाहिँ ठुलो ठुलो, लम्बु लम्बु अनि सुन्दर व्यक्तिहरू थिए। अनि शमूएलले यो पनि होइन, यो पनि होइन, परमेश्वरको आत्माले भन्नुभयो यो पनि होइन, यो पनि होइन, सबै दाजुभाइ सक्यो दाउदको। शमूएलले सोधे यिशैलाई, के तिम्रो छोराहरू यति नै हो? उसले भन्यो एउटा छ, तर ऊ गोठा हो, अहिले भेडा बाख्रा चराइरहेको छ। शमूएलले भन्यो बोलाउनु पठाऊ। दाउदलाई बोलायो। परमेश्वरको आत्माले भन्नुभयो शमूएललाई, यही केटोलाई इजरायलको राजा हुनको निम्ति अभिषेक गर। हालेलुया। हामीलाई थाहा छ इजरायलको इतिहासमा सबैभन्दा महान राजा दाउद हो। दाउदको राज्य जतिको बलियो इजरायलको राज्य कहिले हुन सकेन। अनि आजसम्म पनि इजरायलमा, आजको इजरायलमा पनि दाउदलाई सबैभन्दा इतिहासमा महान राजा मानिन्छ इजरायलीहरूको।
हामीले मोसाको कुरा गऱ्यौँ। मोसा आफै गएर काम गर्ने होइन, मोसाको साथमा परमेश्वर हुनुहुन्थ्यो। गिदोनको कुरा गऱ्यौँ, गिदोनले आफै मिद्यानीहरूलाई जित्ने होइन, तर गिदोनको साथमा परमेश्वर हुनुहुन्थ्यो। चाहे हामी जस्तो सुकै किन नहौँ, कमजोर हौँ, स्त्री हौँ, बालकहरू हौँ, जवानहरू हौँ, हरेकले परमेश्वरको काम अवश्य पनि गर्न सक्छ।